हेलो गाइस, आज हामी पढ्न गइराखेको छौँ म्याग्नेटिजम। म्याग्नेटिजममा आज हामी चाहिँ अल टुगेदर सातवटा टपिक राखेको छौँ। प्रयास हुन्छ कि यो सातवटै टपिक चाहिँ यही भिडियोमा हामी चाहिँ कम्प्लिट गरौँ। अब first, poles of the magnet, मतलब म्याग्नेटको चाहिँ पोल्सहरू कुन कुन छ र कसरी छ, किन छ भने चाहिँ हामी पोल्स अफ the म्याग्नेटको बारेमा पढ्छौँ। टाइप्स अफ the magnet कुन कुन छ, मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम, यो थ्योरीले के भन्छ र त्यसको चाहिँ केही दुईटा चाहिँ कुरा छ, जसरी चाहिँ मोलिकुलर थ्योरी अफ म्याग्नेटिजमले भन्ने गर्छ, क्लोज चेन र ओपन चेनको बारेमा चाहिँ एक्सप्लेन गरेको छ, यो चाहिँ के हो हैन। त्यसपछि four, evidence of molecular theory of magnetism, यो पनि हामी पढ्छौँ। एभिडेन्सेस मतलब हाम्रो चाहिँ अर्थमा यस्तो के एभिडेन्सेस देखिन्छ कि जसले गर्दा हामी भन्न सक्छौँ कि मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम चाहिँ करेक्ट छ, करेक्ट हाइपोथेसिस छ वा यो चाहिँ एकदमै करेक्ट छ भनेपछि। त्यसपछि हामी चाहिँ जियो म्याग्नेटिजम, जियो म्याग्नेटिजम भनेको चाहिँ जियोग्राफिकल म्याग्नेटिजम, मतलब हाम्रो जियो र म्याग्नेटिजम, हाम्रो जियोग्राफी हाम्रो अर्थको र अर्थले एउटा चाहिँ पुरैको पुरै म्याग्नेटको रूपमा कसरी चाहिँ वर्क गर्छ त्यो हामी पढ्छौँ। त्यसपछि एङ्गल अफ डिक्लिनेसन यो के हो, अनि त्यसपछि एङ्गल अफ डिप, यति चाहिँ हामी आज पढ्ने गर्छौँ। जुनमा फर्स्ट तपाईँको छ के भने चाहिँ poles of the magnet. So अब हामी पढ्छौँ poles of the magnet. Poles of the म्याग्नेटले के भन्छ भने चाहिँ यो हामी चाहिँ सानैदेखि पढिआएको छौँ भने चाहिँ के कुनै पनि म्याग्नेटको दुईटा पोल्स हुन्छ, एउटा के हुन्छ नर्थ पोल हुन्छ भने चाहिँ अर्को चाहिँ साउथ पोल हुन्छ। अनि सबभन्दा धेरै पावर यो पोल्स भने पनि यो पोल्स चाहिँ ठ्याक्कै यदि नर्थ पोल साउथ पोल छ भने यो ठ्याक्कै यहाँ चाहिँ कर्नरमा इन्डमा पनि हुँदैन, यो चाहिँ हल्का यतातिर हुन्छ। यो साउथ पोल पनि ठ्याक्कै इन्डमा हुँदैन कि हल्का यतातिर हुन्छ। मतलब भन्न के खोजेको हो भने चाहिँ न यो मिडलमा हुन्छ, न चाहिँ पुरै इन्डमा हुन्छ, न पुरै दुवै इन्डमा हुँदैन, त्यो ठ्याक्कै हल्का चाहिँ यतातिर चाहिँ यो दुवै पोल्सहरू चाहिँ हुने गर्छ। यो पोल्स अफ the म्याग्नेटमा हामी चाहिँ यो भन्छौँ, एउटा चाहिँ नर्थ पोल हुन्छ, एउटा चाहिँ साउथ पोल हुन्छ। जुनसुकै म्याग्नेट किन नहोस् सबैको दुईटा पोल्स हुन्छ, एउटा नर्थ पोल र अर्को साउथ पोल। त्यसपछि सेकेन्डमा छ तपाईँको हाम्रो चाहिँ types of the magnet. Magnet के हुन्छ भने चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ आर्टिफिसियल म्याग्नेट, अर्को चाहिँ तपाईँको नेचुरल म्याग्नेट, आर्टिफिसियल म्याग्नेट भनेर चाहिँ दुई टाइपको छ। अब फर्स्ट नेचुरल म्याग्नेट के छ भने चाहिँ लोडस्टोन, जसलाई हामी भन्ने गर्छौँ, त्यो चाहिँ के छ नेचुरल म्याग्नेट छ। लोडस्टोनले यो एक्चुअली चाहिँ के भएको थियो भने चाहिँ एउटा ग्वाला हुन्छ नि, भनिन्छ नि ग्वाला वा तपाईँको भेडा बाख्रा चराउने, यो चाहिँ गाई चराउने जुन मान्छे थियो त्यसले चाहिँ यो फर्स्ट टाइम चाहिँ यसलाई चाहिँ पत्ता लगाएको थियो कि नेचुरली पनि त्यहाँ चाहिँ म्याग्नेट पनि छ र नेचुरल म्याग्नेट यस्तो हुन्छ भनेर चाहिँ उसले पत्ता लगाएको थियो। पत्ता के लगाउनु भने चाहिँ उसले चाहिँ थाहा पायो कि त्यो दिन ऊ चाहिँ गाई चराउने बेलामा चाहिँ अब केही ढुङ्गा वा केही पनि फ्यालेको होला, जसले गर्दा त्यो ढुङ्गा के भयो त ब्ल्याक कलरको ढुङ्गा चाहिँ त्यो कुनै मेटलमा गएर टाँसिएको रहेछ वा त्यसकोमा चाहिँ त्यो ब्ल्याक कलरको ढुङ्गामा चाहिँ कुनै मेटलहरू चाहिँ टाँसिएको रहेछ। ऊ हल्का चाहिँ चकित भयो, यो किन टाँसियो भनेर चाहिँ ऊ हल्का चकित भयो। अब चकित भएपछि चाहिँ उसले फिल गर्यो कि अर्को मेटलमाथि चाहिँ उसले ट्राई गर्न कोसिस गर्यो, अर्को ढुङ्गामा पनि त्यो हानेको होला, तर ढुङ्गाले ढुङ्गालाई टाँसिँदैन, तर त्यही ब्ल्याक कलरको ढुङ्गाले ब्ल्याक कलरको ढुङ्गालाई चाहिँ टाँसिँदो रहेछ, तर अर्को ढुङ्गाले टाँसिँदो रहेनछ। सँगसँगै त्यो चाहिँ मेटलसँग पनि ट्राई गर्यो, मतलब त्यसले चाहिँ डिफ्रेन्ट टाइप अफ एक्सपेरिमेन्ट त्यसरी गर्न गयो। उसको मनमा चाहिँ क्युरियोसिटी बढ्यो होइन, यो कसरी टाँसियो के भयो भनेर चाहिँ क्युरियोसिटी बढ्दाखेरि चाहिँ उसले चाहिँ डिफ्रेन्ट कोसिसहरू चाहिँ गर्यो, जसले गर्दा चाहिँ उसले त्यो दिन पत्ता लगायो कि हो कि म्याग्नेट चाहिँ नेचुरली चाहिँ एउटा स्टोन हुन्छ जो चाहिँ म्याग्नेट जस्तो यसरी चाहिँ कुनै पनि मेटललाई आफूतिर तान्छ वा टाँसिन्छ भन्ने चाहिँ उसले पत्ता लगायो। र एउटा स्टोन ब्ल्याक कलरको स्टोन चाहिँ अर्को ब्ल्याक कलरको स्टोनसँग चाहिँ टाँसिँदो रहेछ, जो चाहिँ नेचुरल म्याग्नेट थियो, जसलाई हामी लोडस्टोन भन्छौँ होइन। सो नेचुरल म्याग्नेट के हुन्छ भने चाहिँ एउटा लोडस्टोन छ। त्यस्तै आर्टिफिसियल म्याग्नेट। अब नेचुरल म्याग्नेट र आर्टिफिसियल म्याग्नेटमा फरक के छ भने चाहिँ नेचुरल म्याग्नेट हामी कहिले पनि प्रयोग गरेको छैनौँ कि आजसम्म। जति पनि हामी म्याग्नेट प्रयोग गरेको छौँ आजसम्म, जे पनि म्याग्नेट प्रयोग गरेको छौँ हामी चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरूमा वा जहाँ पनि होइन, डिफ्रेन्ट थेरेपीमा वा जहाँ पनि हामी प्रयोग गर्दैछौँ त्यो सबै आर्टिफिसियल म्याग्नेट नै प्रयोग गरेको छौँ। किनभने नेचुरल म्याग्नेट त्यो पावरफुल हुँदैन कि जति हामीलाई चाहिँ काम चाहिन्छ म्याग्नेटबाट, जति हामी वर्क खोजिरहेका हुन्छौँ म्याग्नेटबाट, त्यो चाहिँ नेचुरल म्याग्नेटले कहिले पनि दिन सक्दैन कि। त्यही भएर हामी चाहिँ आर्टिफिसियल म्याग्नेट नै युज गरिरहेका हुन्छौँ एभ्री वेयर एभ्री डे, हैन। त्यही भएर दुई टाइपको म्याग्नेट हुन्छ। अब थर्ड नम्बरमा जाउँ। हाम्रो चाहिँ first number second number complete भयो। अब थर्ड नम्बरले के भन्छ भने मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम। यो चाहिँ मोलिकुलर थ्योरी अफ म्याग्नेटिजमले कुरा के गर्छ भने मोलिकुलर लेभलमा चाहिँ यसको यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसले के भन्छ भने तपाईँको चाहिँ कुनै पनि म्याग्नेटको एउटा मोलिकुल्स, मतलब सबभन्दा सानो टुक्रा, त्यो म्याग्नेटको सबभन्दा सानो टुक्रा एउटा चाहिँ मानौँ न एउटा चाहिँ सानो पोइन्ट किन नहोस्, यस्तो पोइन्ट किन नहोस्, हैन, त्यो एउटा सानो टुक्रा पनि चाहिँ मोलिकुलर लेभलमा कुनै म्याग्नेटलाई हामी चाहिँ टुक्रा पार्यौँ भने चाहिँ यसमा पनि एउटा साउथ पोल हुन्छ, अर्को चाहिँ नर्थ पोल हुन्छ भनेर भन्छ, हैन। अनि सँगसँगै यसले चाहिँ अब त्यसमा पनि साउथ पोल र नर्थ पोल हुन्छ, जसले गर्दा हामी कहिले पनि चाहिँ त्यो कुनै पनि म्याग्नेटलाई चाहिँ साउथ पोल र नर्थ पोल हामी छुट्याउन सक्दैनौँ। किनभने कुनै पनि म्याग्नेट मानौँ चाहिँ यो एउटा यति ठुलो म्याग्नेट रहेछ, नर्थ पोल र साउथ पोल छ, ठिक छ। अब यो नर्थ पोल र साउथ पोल गरेपछि हामी यसलाई के गर्यौँ चाहिँ यहाँ बिचबाट चाहिँ ब्रेक गरिदियौँ। ब्रेक गरेपछि अब यो के हुन्छ भने यो दुईटा सानो टुक्रा बन्यो, है। अब यो दुईटा सानो टुक्रा बनेपछि यो नर्थ पोल जुन थियो, मानौ यो हुन त यहाँ आउँछ खास गरी, तर यतिकै हामी चाहिँ बुझौँ, कन्फ्युज नहुनको लागि चाहिँ यसरी बुझौँ, हैन। यहाँ नर्थ पोल हामीले चाहिँ लिएर गयौँ, ठिक छ। अब नर्थ पोल लिएर जाँदा चाहिँ अब साउथ पोल त यता गयो, हैन, तर यो चाहिँ जुन दुवैको जुन खाली ठाउँ छ त्यो अटोमेटिकली साउथ पोल जे कमी छ त्यसलाई चाहिँ आफै फुलफिल गरिदिन्छ। मानौ यसले चाहिँ नर्थ पोल लिएको छ भने यसले चाहिँ साउथ पोल आफै बनाइदिन्छ, योसँग साउथ पोल छैन भने यसले चाहिँ आफै बनाइदिन्छ, हैन। सो यो दुईटा टुक्रा आफै चाहिँ टुक्रा गर्ने बित्तिकै यो के हुन्छ भने चाहिँ नर्थ पोल र साउथ पोल अटोमेटिकली जेनेरेट भइहाल्छ क्या त्यसमा। अब यसलाई पनि हामीले टुक्रा गर्यो भने, यसलाई पनि टुक्रा गर्यो भने, अब मानौ यो सानो टुक्रा आयो भने यसको पनि यहाँ चाहिँ एउटा नर्थ पोल एउटा साउथ पोल आउँछ, यसको पनि एउटा चाहिँ के हुन्छ नर्थ पोल र साउथ पोल आउँछ, नर्थ पोल र साउथ पोल आउँछ। यसलाई पनि टुक्रा गर्यो भने, यसरी टुक्रा गर्यो भने यसमा पनि यो यस्तो टुक्रा भए पनि यसमा पनि एउटा नर्थ पोल र साउथ पोल हुन्छ। मतलब यसलाई जति टुक्रा हामी गरे पनि सानो भन्दा चाहिँ एकदमै सानो चाहिँ हामी किन नगरिदिउँ, त्यसमा पनि नर्थ पोल र साउथ पोल दुईटा पोल हुन्छ नै हुन्छ। त्यो चाहिँ यो मोलिकुलर थ्योरी अफ म्याग्नेटिजमले भन्छ। ओके, अब सँगसँगै यति मात्र नभनेर चाहिँ मोलिकुलर थ्योरी अफ म्याग्नेटिजमले अझै अर्को कुरा के भन्छ भने चाहिँ कुनै पनि म्याग्नेटमा चाहिँ यदि त्यो क्लोज्ड वेमा छ, यसरी क्लोज वे छ, मतलब एउटा म्याग्नेट यसरी छ, यो मानौ यो एउटा म्याग्नेट छ है, हैन, यो अर्को म्याग्नेट चाहिँ म यहाँबाट यसरी चाहिँ बनाएको छु, अनि त्यसपछि यहाँबाट फेरि मैले चाहिँ अर्को म्याग्नेट यसरी चाहिँ लगेँ, समथिङ लाइक this, triangle बनाएर लानु भयो। मतलब यो के भन्न खोजेको छ भने चाहिँ एउटा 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 यसरी मैले चाहिँ के गरेँ, म्याग्नेट बनाएँ। यो तिनटैलाई मैले चाहिँ यसरी टाँस्दिएँ है। अब यसको नर्थ पोल छ भने यसको साउथ पोल होला, यो साउथ छ भने यो नर्थ, किनभने unlike pole attracts and like pole repels. So attract गरेको त यसरी हो, यो साउथ पोल छ भने यो नर्थ पोल छ र यो साउथ पोल छ, यसरी छ। ओके, अब यसरी छ भने यसले के बनायो त, क्लोज चेन बनायो, हैन। यदि म्याग्नेटिजमले क्लोज चेन बनायो भने चाहिँ यो यसले आफ्नो म्याग्नेटिजमको प्रोपर्टी के गर्छ, लुज गरिहाल्छ क्या, हैन। त्यही भएर भन्छ मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम यो कुरा पनि के भन्छ भने चाहिँ यदि कुनै पनि म्याग्नेटमा यहाँ चाहिँ बिचको जुन पोर्सन हुन्छ यसमा चाहिँ तपाईँको कहिले पनि म्याग्नेट चाहिँ लेस पावरफुल हुन्छ वा त्यहाँ पावर नै हुँदैन कि म्याग्नेटिक त्यसको फोर्स त्यसको भित्र चाहिँ यहाँ चाहिँ यो बिचको पोर्सनमा चाहिँ हुँदैन। किन हुँदैन भने चाहिँ यहाँ यस्तै चाहिँ क्लोज चेन बनाएर चाहिँ एक चाहिँ अर्को यहाँ चाहिँ मानौँ मोलिकुलर लेभलमा यसरी छ भने, हैन, यो एक अर्काले एट्र्याक्ट गरेर के गर्छ भने चाहिँ यो सबै आफ्नो चाहिँ पावर चाहिँ वा म्याग्नेटिक प्रोपर्टी लुज गरिदिन्छ कि, हैन। यो एक आपसलाई नै एट्र्याक्ट गरेर आफ्नो म्याग्नेटिक प्रोपर्टी के गरिदिन्छ, लुज गरिदिन्छ, जसले गर्दा चाहिँ यो कहिले पनि क्लोज चेनमा पनि आफ्नो म्याग्नेटिक पावर के गर्छ, यसले चाहिँ लुज गर्छ, यही कुरा भनिन्छ।
तर यदि हामी कुनै पनि म्याग्नेटलाई ओपन चेनमा राखेको छौँ भने, ओपन चेनमा राखेको छौँ भने त्यो जहिले पनि के हुन्छ भने चाहिँ उसले म्याग्नेटाइज भइहाल्छ क्या त्यो। मतलब भन्न के खोजेको हो भने चाहिँ मानौ फर इक्जाम्पल हामीले के गर्यो भने चाहिँ एउटा म्याग्नेट लियो यसरी नर्थ पोल साउथ पोल, बिचमा हामी चाहिँ केही राखिदियौँ, कुनै एउटा मेटल सिट वा केही पनि राखिदियौँ, यसरी चाहिँ नर्थ पोल साउथ पोल राखिदियौँ, फेरि चाहिँ यहाँ मेटल सिट राखिदियौँ, नर्थ पोल साउथ पोल राखिदियौँ, हैन। त्यसरी यहाँ माथि पनि त्यस्तै गरिदिउँ, नर्थ पोल साउथ पोल राखिदिउँ, नर्थ पोल साउथ पोल, यहाँ पनि नर्थ पोल साउथ पोल राखिदिउँ, मतलब ओपन चेनमा यसरी राखिदिउँ। बिचमा यो चाहिँ म्याग्नेट छैन, यो चाहिँ जस्ट मेटल छ, यो पनि मेटल छ, हैन। सो हुन त हामीलाई रब गर्ने जरुरी पर्छ, तर एक माथि अर्को गरेर राखिदियो भने चाहिँ केही दिनमा वा केही समयपछि यसले के गर्छ भने यो अर्को कुरा पनि, यो चाहिँ नर्मल मेटल पनि के भइहाल्छ तपाईँको म्याग्नेटाइज हुन्छ बाई रबिङ। यदि हामीले रब गर्यो भने चाहिँ म्याग्नेटाइज हुन्छ। यो कसरी हुन्छ भने त्यो पनि म तपाईँले अहिले चाहिँ बुझाउँछु। पहिला चाहिँ रुकौँ, पहिला यो ओपन चेन बुझ्नु तपाईँ है। ओपन चेनले के भन्छ भने चाहिँ एउटा म्याग्नेट अर्को म्याग्नेटसँग यसरी चाहिँ ओपन गरेर राखेको छ भने, एकसँग अर्को चाहिँ यसरी ओपन गरेर राखेको छ, क्लोज गरेर राखेको छैन, ओपन गरेर राखेको छ भने north pole south pole, north pole south pole, हेर्नु हल्का छुट्याएर राखेको छ कि टाँसेर राखेको छैन। यसरी छुट्याएर राखेको छ भने चाहिँ तपाईँको के हुन्छ भने चाहिँ योहरू चाहिँ झन् म्याग्नेटाइज भइहाल्छ कि यो म्याग्नेटहरू झन् धेरै म्याग्नेटाइज भइहाल्छ, जति पावरफुल छ त्योभन्दा धेरै के भइहाल्छ, यो चाहिँ मोस्ट पावरफुल भइहाल्छ भन्ने चाहिँ भन्ने गर्छ। सो नर्थ पोल र साउथ पोल के हुन्छ भने यसरी ओपन चेनमा राख्यो भने त्यो म्याग्नेटाइज हुन्छ। त्यही भएर मैले यहाँ लेखेको छु यो लुज म्याग्नेटिक प्रोपर्टी, क्लोज चेनमा के हुन्छ लुज गर्छ कि उसले म्याग्नेटिक प्रोपर्टी, ओपन चेनमा झन् त्यो के भइहाल्छ म्याग्नेटाइज भइहाल्छ, ठिक छ। अब त्यसपछि हामीले के गरेको थियौँ भने कुनै पनि कुरालाई हामी नर्मल एउटा मेटल लियो भने चाहिँ एउटा चाहिँ हामीले तपाईँले बुझाउनु पर्ने एउटा कुरा अझ इम्पोर्टेन्ट छ, मेबी सोध्न सक्छ इक्जाममा चाहिँ हामी चाहिँ कुनै पनि म्याग्नेटाइज कसरी गर्छौँ वा म्याग्नेट कसरी बनाउँछौँ भनेर चाहिँ यदि बनाउनु पर्ने छ भने चाहिँ मानौ एउटा हामी चाहिँ के गरेको छौँ भने एउटा किला लिएको छौँ है, किला घरमा हामी युज गर्छौँ नि, ढलान किला वा सब चट्टे किला हामी लिएको छौँ यस्तो खालको, ठिक छ। अब यसमा हामी के गर्छौँ भने चाहिँ यसरी चाहिँ बेर दिन्छौँ कि केले बेर दिन्छौँ, मेटलले, कुनै पनि कपर वायर समथिङ वायरले हामी के गरिदियौँ बेर दियौँ। अब बेरेपछि हामी चाहिँ यसमा चाहिँ एउटा के गर्यो त सेल वा ब्याट्री हुन्छ नि त्यो यसमा चाहिँ लगाइदियो। त्यो घरमा हामी रिमोटमा लगाउने ब्याट्री हुन्छ नि त्यो पनि एउटा चाहिँ यसरी चाहिँ बेरेर रिमोटको ब्याट्रीसँग तपाईँ लगाइदिनु। यहाँ चाहिँ कुनै पनि म्याग्नेटिक सब्सटान्सेस राखिदिनु, यसले के गर्छ यो चाहिँ म्याग्नेट बनिहाल्छ कि यो अहिले चाहिँ जतिखेरसम्म करेन्ट सप्लाई गर्छ यसकोमा नि, यो किलामा जतिखेरसम्म करेन्ट सप्लाई हुन्छ यो के गर्छ भने म्याग्नेटको काम गर्छ कि किलाले जतिखेरसम्म हामी तपाईँले, त्यही भएर यसलाई चाहिँ टेम्पोररी म्याग्नेट पनि भनिन्छ। ठुल्ठुलो फ्याक्ट्रिजहरूमा वा ठुल्ठुलो अर्गनाइजेसनमा तपाईँको इन्डस्ट्रिजहरूमा चाहिँ यो टेम्पोररी म्याग्नेट युज गरिन्छ, किनभने पर्मानेन्ट म्याग्नेटले कि एक्सिडेन्ट हुने सम्भावना हुनसक्छ क्या, किनभने सबै कुरा मेटलको हुन्छ अनि त्यसमा पर्मानेन्ट म्याग्नेट राख्यो भने चाहिँ त्यो कहिले पनि इन्सिडेन्ट हुनसक्छ। अल the time त्यो लेबरहरूलाई वर्करहरूलाई थाहा हुँदैन नि त कि यहाँ म्याग्नेट राखेको छ भने म ह्यामर लिएर जाँदिनँ वा सर्टेन कुनै पनि मेटलिक अब्जेक्ट लिएर जाँदिनँ वा बेल्टै लगाएको छ त्यो त्यति पावरफुल म्याग्नेट छ त्यसैलाई नै टाँसिदियो भने जे पनि हुनसक्छ भनेर चाहिँ टेम्पोररी म्याग्नेट मात्र त्यहाँ बनाएर राखेको हुन्छ, पर्मानेन्ट म्याग्नेट राखेको हुँदैन वा लगाउँदैन। यो पहिलो कुरा चाहिँ यसरी चाहिँ म्याग्नेट गर्न सक्छौँ। अर्को कुरा के छ भने यदि म्याग्नेट हामीले बनाउनु छ भने एउटा मेटल सिट हामी लिन्छौँ अनि त्यसपछि एउटा चाहिँ के गर्छौँ म्याग्नेट हामी लिन्छौँ। म्याग्नेटले हामी के गर्छौँ भने यसरी चाहिँ यसरी रब गर्दै जान्छौँ, यसरी टाँस्छौँ, यसरी लान्छौँ, फेरि यसरी टाँस्छौँ, यसरी लान्छौँ, फेरि यसरी टाँस्छौँ, यसरी लान्छौँ, यसरी टाँस्छौँ, यसरी लान्छौँ, यसरी टाँस्छौँ, यसरी लान्छौँ भने यो म्याग्नेट बनिहाल्छ। यो किन म्याग्नेट बन्छ अब त्यो तपाईँलाई म चाहिँ एकचोटि बुझाइदिन्छु। यो म्याग्नेट बन्छ त बन्छ किन? किनभने अघि चाहिँ हामी मोलिकुलर थ्योरी अफ म्याग्नेटिजममा के पढेको थियौँ भने चाहिँ यसको मोलिकुल्सहरू मानौ यो यसरी एरो सेपमा छ, मतलब भन्न के खोजेको एउटा सर्टेन कुनै पनि आइरन सिट छ वा कुनै पनि म्याग्नेटिक सब्सटान्सेस छ, त्यसलाई यदि हामी चाहिँ हेऱ्यौँ भने मोलिकुलर लेभलमा हेऱ्यौँ भने त्यो चाहिँ यसरी छरिएको हुन्छ कि कुनै मलिकुल यो डाइरेक्सनमा छ घुमेको छ, कुनै मलिकुल यो डाइरेक्सनमा घुमेको छ, कुनै तलतिर, कुनै माथितिर, कुनै राइट लेफ्ट, कोही चाहिँ नर्थ इस्ट, कहिले मतलब सबै डाइरेक्सनमा के हुन्छ, घुमेको हुन्छ कि यो मलिक्युल्सहरू। अब यो भएको कारणले यसले बनाइ के दिन्छ त? क्लोज चेन बनाइदिन्छ। यसरी घुमेको कारणले क्लोज चेन भन्छ कि एउटाले अर्कोलाई रोकेर यसरी चाहिँ क्लोज चेन बनाएर बसेको हुन्छ। वा म्याग्नेट पनि के हुन्छ, क्लोज चेन बनाएर बसिदिन्छ। अब यो क्लोज चेन बनाएको बसेको कारणले यसले के गर्छ, म्याग्नेटिक प्रोपर्टी यसले चाहिँ लुज गरिदिन्छ, होइन? अब यो म्याग्नेटिक प्रोपर्टी लुज गरेपछि यो के हुन्छ भने चाहिँ यसले तपाईँको चाहिँ यो म्याग्नेटबाट चाहिँ आउट, यो म्याग्नेट जस्तो काम गर्न सक्दैन। तर जब हामी चाहिँ कुनै पनि म्याग्नेटले यसलाई आफूतिर तान्छ, यो के हुन्छ भने चाहिँ जब वाक्य हामीले रब गर्छौँ नि, यसरी रब गरेपछि यो सबैलाई यसरी हामी म्याग्नेट लिएर यो म्याग्नेटिक वा सर्टेन म्याग्नेटिक सब्सटान्सेसहरूलाई लाइक आइरन सिट वा आइरनको केही टुक्रा छ त्यसलाई चाहिँ वा आइरन नेल हुन्छ नि किलाहरू चाहिँ, त्यसलाई चाहिँ हामी यसरी रब गऱ्यौँ, होइन? यसरी म्याग्नेट लिएर यसरी रब गरिदियौँ। रब गर्ने बेलामा के भइहाल्छ भने चाहिँ यो पर्फेक्टली यो भित्रको चाहिँ मलिकुल्सहरू यसरी एलाइन भइहाल्छ कि ठ्याक्कै, मतलब ओपन चेन बनिहाल्छ। क्लोज चेनबाट के बन्छ, ओपन चेन बनिहाल्छ। ओपन चेन हुने बित्तिकै यो के भइहाल्छ, म्याग्नेटाइज भइहाल्छ। त्यही भएर म्याग्नेटाइज भइहाल्छ र यो चाहिँ म्याग्नेट भइहाल्छ रब गरेर। यसरी चाहिँ हामी म्याग्नेट बनाउने गर्छौँ आर्टिफिसियली। तर यो चाहिँ धेरै बेरसम्म म्याग्नेट आफ्नो म्याग्नेटिक प्रोपर्टी बचाएर राख्न सक्दैन। केही दिनमा वा केही समयपछि यसले चाहिँ आफ्नो म्याग्नेटिक प्रोपर्टी के गर्छ त, लुज गरिदिन्छ। ओके, अब एभिडेन्सेस अफ म्याग्नेटिक, तपाईँको evidences of magnetic molecular theory of magnetism भन्न खोजेको छ। यसमा एभिडेन्सेसमा के छ भने the poles of the magnet cannot be separated, त्यो मैले पहिले भनिसकेँ किन। अनि one only magnetic bodies can be change into magnet हो। यहाँ म्याग्नेटिक बडिजलाई मात्र हामी के गर्न सक्छौँ, म्याग्नेटमा चेन्ज गर्न सक्छौँ। मानौँ हामी प्लास्टिकलाई भन्छौँ कि म्याग्नेटमा चेन्ज गरिदिन्छु भने चाहिँ त्यो हुँदैन। किनभने चाहिँ अब यसको पनि रिजन के छ भने चाहिँ मानौँ एउटा चाहिँ म्याग्नेटिक सब्सटान्सेस छ, म्याग्नेटिक सब्सटान्स आइरन नेल छ भने त्यसको मलिक्युल्सहरू के हुन्छ, त्यो चाहिँ चाखो राख्छ कि त्यो म्याग्नेटसँग उसको चाहिँ के हुन्छ भने चाहिँ एउटा हुन्छ नि सर्टेन, तपाईँहरूलाई कसरी भन्नु, हामीले इन्ट्रेस्टिङ कुरा केही हाम्रो आँखा अगाडि हेऱ्यो भने चाहिँ हामी के गर्छौँ त, यसरी हेर्न खोज्छौँ नि त। उसको लागि चाहिँ इन्ट्रेस्टिङ वा उसले चाहेको कुरा के छ भने म्याग्नेट्स उसको मलिकुल्सले त्योसँग एट्र्याक्ट गर्छ, एट्र्याक्टिभ कुरा छ त्यसको लागि, त्यसको लागि त्यो धेरै एट्र्याक्ट छ, होइन? वा हामीले चाहिँ मनपर्ने हिरो हिरोइन वा जे पनि होस्, जो पनि होस्, सेलिब्रेटी जो पनि छ, त्यो हाम्रो अगाडि हेऱ्यो भने चाहिँ हामी जान्छौँ नि त अगाडि एकचोटि यसरी हेर्न जान्छौँ नि, वा भेट्न चाहन्छौँ, अटोग्राफ लिन चाहन्छौँ। त्यस्तै त्यो लेभलमा हामी बुझ्यो भने चाहिँ यसको मलिकुल्स म्याग्नेटिक सब्सटान्सेसहरूको मात्र मलिकुल्सहरू के छ भने चाहिँ इन्ट्रेस्टेड छ को माथि त, यिनीहरूमाथि चाहिँ, यो म्याग्नेटमाथि। तर हाम्रो चाहिँ हजुरबुवालाई त्यहाँ अगाडि आएर चाहिँ कुनै पनि ठुलो एक्ट्रेस वा एक्टर आयो भने चाहिँ हाम्रो हजुरबुवाले केही फरक पर्छ त? पर्दैन। किन फरक पर्दैन? उहाँलाई चाहिँ इन्ट्रेस्ट नै छैन। त्यस्तै प्लास्टिकहरूलाई चाहिँ म्याग्नेटप्रति इन्ट्रेस्ट नै छैन, एट्र्याक्टिभ नै छैन, एट्र्याक्ट नै हुँदैन। अब एट्र्याक्ट नै हुँदैन भने चाहिँ उनीहरू चाहिँ म्याग्नेटाइज पनि हुँदैन। तर यसको मलिक्युल्सहरू के हुन्छ, म्याग्नेटप्रति चाहिँ म्याग्नेटिक सब्सटान्सको मलिक्युल्सहरू म्याग्नेटप्रति एट्र्याक्ट हुन्छ, जसले गर्दा यो के हुन्छ, चासो वा चनाखो राखेको कारणले यो म्याग्नेट जसरी जान्छ त्यसरी यो पनि के हुन्छ, एलाइन भइहाल्छ र यो चाहिँ ओपन चेन बनाइदिन्छ। यसले गर्दा चाहिँ यो के भइहाल्छ, तपाईँको म्याग्नेटाइज भइहाल्छ। ओके, अब फोर्थ नम्बरमा जाउँ। फोर्थ नम्बरमा के भनेको छ भने evidences of molecular theory of magnet, sorry यो पनि त हामी त्यही त पढिराखेको छौँ। Next, a magnet gets demagnetized when it is hammered or heated inclining in the north pole and south pole direction. अब भन्दैछ कुनै पनि म्याग्नेटलाई हामी चाहिँ यसरी मानौँ नर्थ पोल र साउथ पोल डाइरेक्सनमा त्यसलाई राखेर, अब अर्थको नर्थ पोल यहाँ छ, अर्थको नर्थ पोल यहाँ छ, साउथ पोल यहाँ छ, यसलाई चाहिँ त्यो डाइरेक्सनमा हामीले राख्थ्यौँ, होइन? अनि राखेपछि हामीले चाहिँ ह्यामर गऱ्यो भने नि यो के भइहाल्छ भने चाहिँ यो चाहिँ डिम्याग्नेटाइज भइहाल्छ। किन भइहाल्छ भने यसको मलिक्युल्सहरू चाहिँ, यो मलिक्युल्सहरू के भइहाल्छ भने चाहिँ जहाँ हामी चाहिँ यसरी हिट गऱ्यो यो मलिक्युल्सहरू भाँगिएर चाहिँ यसरी घुमिहाल्छ कि यसको यतातिर गइहाल्छ। मतलब यो भित्र चाहिँ यसले के बनाइदिन्छ त, क्लोज चेन बनाइदिन्छ। यो क्लोज चेन बनाएको कारणले त्यो चाहिँ डिम्याग्नेटाइज भइहाल्छ क्या। ओके, त्यसपछि तपाईँको भनेको छ a magnet E has more force at its poles than in the middle. यहाँ के भन्न खोजेको हो भने चाहिँ फोर्स जहिले पनि म्याग्नेटको फोर्स कहाँ हुन्छ, पोलमा हुन्छ मिडलभन्दा। मैले अघि पनि भने, मिडलमा उसले के गर्छ भने एकअर्काले एट्र्याक्ट गरेर चाहिँ, अब यो कुनै पनि म्याग्नेटले यदि चाहिँ मिडलमा के गर्छ भने चाहिँ एउटा म्याग्नेटिकले अर्को म्याग्नेटलाई के गर्छ, एट्र्याक्ट गरेर एकअर्कासँग टाँसेर के भइहाल्छ भने एट्र्याक्ट गरेर आफ्नो म्याग्नेटिक प्रोपर्टी लुज गर्छ कि यसले, होइन? त्यही भएर चाहिँ यहाँ चाहिँ त्यति धेरै फोर्स हुँदैन कि म्याग्नेटमा। जे पनि हुन्छ त्यो साइडमा हुन्छ, यसरी चाहिँ यहाँ साइडमा हुन्छ, साइडमा मात्र हुन्छ। ओके, अब नेक्स्ट हाम्रो नेक्स्ट टपिक के छ भने जियो म्याग्नेटिजम। यो चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ यो जियो म्याग्नेटिजम नै हो। Geomagnetism, angle of declination and angle of dip, यो सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा चाहिँ बुझ्नुपर्ने भनौँ भने चाहिँ हल्का बुझ्नको लागि चाहिँ अलि चासो राख्नुपर्ने भनेको चाहिँ यो नै हो।